सुरु भयो सकिन्ला।
चाहन्छु। हामी अब विशेष गरेर हिंसा भनेको महिला पुरुष सबैलाई पनि हुने गर्दछ।
आउनु आउनु बा सकिन्ला अरे।
विशेष गरेर महिलाहरू अब विभिन्न हाम्रो चाहिँ एउटा अघि अनुष्काजीले भन्नुभयो जस्तै एउटा परिवारका तिनै छोरीहरूलाई जुन खालको प्रताडित हुने गरेर मृत्युवरण गराइयो, त्यसको कारणले गर्दा जुन खालको यो चेतनाको हिसाबले जुन यसको विरुद्धमा जो यो कार्यक्रम गरिएको छ, यो आफैमा एउटा चेतना हो। वास्तवमा भन्ने हो भने हामीले वर्षभरिमा विभिन्न खालका घटनाक्रमहरू देखिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ, तर वर्षभरिमा गरिने कार्यक्रमहरूभित्र पनि यो हिंसा चाहिँ सधैँ गर्नुपर्ने जस्तो लाग्छ मलाई। अहिले कार्यालयहरूमा हुने हिंसा, महिलामाथि हुने हिंसा, अब विभिन्न कार्यस्थलमा हुने हिंसाहरू पनि छन्। अब राजनीतिमा पनि महिलामाथि हिंसा हुने घटनाहरू चाहिँ जोडिन थालेका छन्। यस्ता कुराहरू जहाँ पनि जसरी पनि जोडिन्छ, हामीले चाहिँ देखिराखेका छौँ। यो हिंसा भनेको वास्तवमा जसले महसुस गर्छ त्यो हिंसा चाहिँ महसुस गरिसकेपछि मात्रै हिंसाको कुरा हो। त्यसैले चाहिँ यो हामी चाहिँ वास्तवमा भन्ने हो भने न त महिला न त पुरुष, कसैले कसैलाई पनि हिंसा गर्न हुँदैन। तर हाम्रो समाजमा अहिले पनि महिलामाथि विभिन्न खालका विभिन्न संस्कार, अब कुसंस्कारका कारणले गर्दा महिलाहरू प्रताडित छन्। त्यसैले चाहिँ महिलामाथि हुने यो जुन खालको जघन्य अपराधहरू, अब बलात्कारका घटनाहरू हामीले पनि सुन्ने गरेका छौँ। विभिन्न खालका अपराधजन्य कार्यहरू पनि भइरहेका छन् हाम्रो समाजमा। यसलाई चाहिँ सचेत बनाउनका लागि विशेष गरेर नागरिक सचेतना, अब म सचेत हुनुपर्छ र हामी सबै सचेत हुनुपर्छ। त्यो भयो भने मात्रै महिला हिंसा चाहिँ अन्त्य हुन सक्छ। हिंसाभन्दा महिला मात्रै होइन, पुरुष पनि त्यो हिंसाबाट प्रताडित हुनु हुँदैन। विशेष गरेर यसको चाहिँ मेन उद्देश्य भनेको मानव अधिकारको रक्षा हो। हामी मानव अधिकारको रक्षा गर्न हामी सबै लागौँ, म यही अनुरोध गर्दै यो लैङ्गिक हिंसा अन्त्यको चाहिँ कामनाका लागि हामीले यो जुन र्याली गर्दैछौँ 16 दिने अभियान, यो कार्यक्रममा चाहिँ यति भन्दै मेरो भनाइ चाहिँ अन्त्य गर्न।